तेलको भाउ बढिरहेको छ हेर्नुहोस्। तेलको भाउ बढेर अहिले सबै वस्तुको भाउ पनि बढ्ने क्रममा छ। भाडा तपाईँको चाहिँ अब बस भाडा पनि, ट्याक्सी भाडा पनि बढ्ने अवस्थामा पुगिसकेको छ। किनभने अब बसेर कुरा हामी सबै साथीभाइ हो, एउटै निजी क्षेत्र हामी एउटै हो, मिलाउन सक्ने सम्भावना अझै पनि छ। यस्ता सबै सेक्टरले बुझेको हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ र अलिकति हामीलाई पुराना जुन दुई पटकसम्म जितेका उम्मेदवारहरू पनि हाम्रो टिममा छन्। इन्डियामा हामीले निर्यात गर्न सक्छौँ, त्यो वातावरण बनेको छ, त्यसमा पनि काम गर्नुपर्छ। यो सबै कामहरू चाहिँ सरकारसँग मिलेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कि अब परिवर्तन ल्याउनु छ भने हामी सबै परिवर्तन हुनुपर्छ। राजनीतिक पार्टी, ब्युरोक्राट्स, निजी क्षेत्र, नेपाली जनता सबैले परिवर्तन ल्याउनुपर्छ। गर्ने मान्छे हो, अलिकति जाँगरिलो हो भनेर उहाँहरूले मलाई उ गर्नुहुन्छ, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ गर्नुहोस् भनेर अगाडि बढ्नु भएको छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, आर्थिक, समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घका उपाध्यक्ष प्रत्याशी नरेशलाल श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, धन्यवाद। धन्यवाद, धन्यवाद।
अब निर्वाचनको माहौल चलिरहेको छ होइन, उद्योग वाणिज्य महासङ्घमा कस्तो छ यहाँको चुनावी माहौलको तयारी?
एकदम
चुनावमा होमिनु भयो होइन त?
राम्रो छ, राम्रो छ। अब हामी लागिरहेछौँ र टिमै लागिरहेछ। मतलब सजिलोसँग हामी चाहिँ जित्छौँ भन्ने चाहिँ हामीले ढुक्क छ हामी।
यहाँको उम्मेदवार महासङ्घमा वस्तुगत उपाध्यक्षमा चाहिँ किन, के का लागि र यहाँ नै वरिष्ठ उपाध्यक्षमा भनौँ, वरिष्ठ नभनौँ, वस्तुगत सङ्घको उपाध्यक्षमा यहाँको उम्मेदवारी आवश्यकता किन त त्यसो भए?
मैले महासङ्घमा 9 वर्ष बिताएँ। मैले पहिलो 3 वर्ष मैले समितिको सदस्य भएर काम गरेँ र 2 वर्ष मैले त्यहाँबाट कार्य समिति सदस्यको रूपमा 2 कार्यकाल, 3 3 6 वर्ष, त्यसमा पनि निर्यात समितिमा म 3 वर्ष उपसभापति र अहिलेको हाल सभापति भएर काम गरेँ। र समग्रमा नेपालमा भएका जति पनि वस्तुगत सङ्घहरू छन् उनीहरूको धेरै समस्याहरू, ठुल्ठुलो मागहरू छन् जुन चाहिँ सरकारले पुरा गर्न सकेको छैन। त्यस कारणले गर्दा उद्योग वाणिज्य महासङ्घ भनेको त्यसको पुल हो, त्यो चाहिँ माध्यम हो। किन वस्तुगत सङ्घहरूले जुन सम्बोधन नभएको चाहिँ कुराहरू चाहिँ अलि उद्योग वाणिज्य महासङ्घको थ्रुबाट गयो भने चाहिँ त्यहाँबाट चाहिँ अलिक छिटो सुनवाई हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ। यसका थुप्रै कामहरू गर्न बाँकी छ होइन, निर्यातको सेक्टरमा मात्र होइन कि अब ऊर्जामा, कृषिमा, पर्यटनमा धेरै कुराहरू काम गर्नु बाँकी भएकोले र त्यसमा धेरै वर्ष पनि लागेको मैले भएकोले मलाई त्यो उहाँहरूसँग निजी क्षेत्रको चाहिँ काम गर्नको लागि म आफ्नो उम्मेदवारी दिएको छु।
र यहाँले के कस्ता एजेन्डा बनाएर चाहिँ निर्वाचनमा उभिनु भएको छ त?
अब मैले अस्ति हाम्रो प्रतिबद्धता पत्र पनि हामी राखेको छौँ। हामीले अब कृषिमा कुरा गर्ने हो भने अब हाम्रो जुन बाँझो बसेको हाम्रो खेत छ, त्यो भूमि छ, त्यसलाई चाहिँ अब हामीले उर्वरा ल्याउनुपर्छ। कृषिजन्य वस्तुहरू हामी आयात गरेर खाइरहेछौँ, त्यसलाई बन्द गर्नुपर्छ, देशमै हामीले उब्जाउनुपर्छ र नेपाली दाजुभाइहरू जुन पलायन भइरहेका छन् र उनीहरूलाई चाहिँ अब नेपालमै बसेर काम गर्ने वातावरणको लागि कृषिमा र ठुल्ठुला उद्योग धन्दाहरू, विदेशी लगानीहरू ल्याउनुपर्छ, रोजगारमा हामीले गर्नुपर्छ नि। अनि देशको चाहिँ पूर्वाधारहरू अझै पनि राम्रोसँग बनेको छैन नि। अब पर्यटनको हिसाबले भन्यो भने काठमाडौँबाट पोखरा जानलाई त्यो यत्रो बाटोहरू जीर्ण छन्, 8 घन्टा लाग्छन् होइन, बाटोहरू बन्नुपर्छ। एयरपोर्टहरू हामी चलायमान भएको छैन, काठमाडौँको एयरपोर्टको चाप बढेको छ। अब त भैरवा र पोखरालाई गर्न सकेका छैन। पर्यटन हामीले धेरै ल्याउनु पर्ने छ। अब ऊर्जा सेक्टरमा हो भने हामीले बीसौँ हजार चाहिँ हामीले चाहिँ मेगावाट हामीले ऊर्जा इन्डियामा हामीले निर्यात गर्न सक्छौँ, त्यो वातावरण बनेको छ, त्यसमा पनि काम गर्नुपर्छ। यो सबै कामहरू चाहिँ सरकारसँग मिलेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एजेन्डा। त्यस लगायत सबै सेक्टर, चाहे सेवा बनाउँ, चाहे अरू कुरा बनाउँ, चाहे वैदेशिक रोजगारहरू बनाउँ, त्यसका ठुलो सेक्टरमा चाहिँ हामीले काम गर्नु बाँकी छ। त्यसको काम गर्ने चाहिँ हाम्रो चाहिँ एजेन्डा हो।
यहाँले केही समय अघि मात्र होइन प्यानल घोषणा गर्नुभयो, आफ्नो प्यानलसहित टिम बनाउनु भयो। कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ टिममा समावेश गर्नुभयो त?
हामीले सबै सेक्टरलाई लिएको छौँ। हामीले अब निर्यात, कृषि, पर्यटन होइन, त्यसपछि आएर हामीले पुँजी बजार, सबै सेक्टरहरूलाई हामीले मिलाएर लिएको छौँ होइन, ऊर्जालाई पनि लिएको छौँ। यस्ता सबै सेक्टरले बुझेको हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ र अलिकति हामीलाई पुराना जुन दुई पटकसम्म जितेका उम्मेदवारहरू पनि हाम्रो टिममा छन् र केही नयाँ साथीहरू हुनुहुन्छ, उनीहरू पनि इनर्जेटिक, अलिकति बुझेको र उनीहरूको आफ्नो सङ्घहरू चाहिँ चलाएर चाहिँ मतलब धेरै वर्ष काम गरेर आइसकेको अनुभवी हाम्रा उम्मेदवार साथीहरू छन्। एउटा बलियो टिम बनेको छ। अब सबै वस्तुगत सङ्घहरूले पनि रुचाएको छ कि नरेशलाल श्रेष्ठको चाहिँ टिम चाहिँ राम्रो बनेको छ भनेर सबैले प्रशंसा पनि गरेको छ र उहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तै यति बेला महासङ्घका अध्यक्षले पनि सर्वसम्मतिकोबाटै जाउँ भन्ने कुरा गरिरहनु भएको छ, प्रयास गरिरहेको कुरा पनि गरिरहनु भएको छ। यहाँले चाहिँ कतिको सर्वसम्मतको लागि प्रयास गरिरहनु भएको छ?
हाम्रो अध्यक्षले पनि धेरै प्रयास गरेको छ। उहाँले विगत 6-7 महिनादेखि नै यस गर्नुपर्छ लागिरहेछ। तर अब दुई पक्षमा अर्को पक्षले चाहिँ त्यसमा चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति स्वागत गरेको छैन, यो क्लियरली भन्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म अहिलेको चुनाव भनेको अध्यक्षको नै चुनाव हुँदैन र वरिष्ठको चुनाव पनि प्रतिस्पर्धाबाट हुँदैन, त्यो चाहिँ अब खुल्लाबाट हुँदैन, जुन चाहिँ कार्य समितिबाट हुन्छ। त्यसो अहिलेको चुनाव भनेको अलिकति तल वस्तुगतको उपाध्यक्ष, जिल्ला नगरको उपाध्यक्ष, स्टेटको उपाध्यक्षको मात्र हुने चुनाव र कार्य समिति सदस्य हुने हो। त्यस कारणले गर्दा पूर्ण रूपको चुनाव होइन, यो अलिकति भनौँ न अलिकति अधुरो चुनाव छ। यस कारणले गर्दाखेरि यो चुनाव सहमतिबाट गरौँ भने हाम्रो आदरणीय अध्यक्ष चन्द्रप्रसाद ढकालको जुन उहाँको अनुरोध छ, तर उहाँको अनुरोधलाई चाहिँ अलिकति सुनवाई भएको छैन। अहिलेसम्म पनि समय छ, सकिन्छ भने हामी सहमतिमै जाने पनि हाम्रो चाहिँ धारणा हो। हामी खुल्ला छौँ। अब हुनेवाला अध्यक्षले यसलाई चाहिँ राम्रोसँग लिइदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो।
जस्तै सहमति गरेर जाने ठाउँ चाहिँ बाँकी छ कि छैन त्यसो भए?
छ, अझै पनि छ, अझै पनि छ। अलिकति कम्प्रोमाइज गर्नुपर्छ होइन, अलिकति मिलेर जान सक्यो भने मिलेर जाने अवस्था छ, त्यसको लागि मिल्नु पऱ्यो।
जस्तै निजी क्षेत्र बिचको एकता आजको आवश्यकता भनेको छ, तर यहाँले त फेरि सुरुमै आफ्नो उम्मेदवारी दिनुभयो, सहमति रह्यो त नि?
होइन, अब त्यो त उद्योग वाणिज्य महासङ्घमा जितेर गएपछि त्यहाँ सबै एकता नै हो नि। आखिर त सबैजना हामी 30 गतेसम्म मात्र प्यानल हो, अब 30 गते पछि त हामी सबै एउटै हो। नेपाल उद्योग वाणिज्य महासङ्घको हामी परिवार हो, सबैजना मिलेर हामी एजेन्डामा लड्ने हो, निजी क्षेत्रको लागि, हक हितको लागि लड्ने हो। त्यसमा हाम्रो चाहिँ अपोनियन पार्टी त्यस्तो भन्ने अब त्यहाँ रहँदैन। अब चाहिँ सबै हामी एउटै हुन्छ त्यहाँ चाहिँ।
जस्तै आजकल जुन पनि निर्वाचनमा भनौँ न, यता प्रतिनिधि सभाकोदेखि लिएर हरेक क्षेत्रको निर्वाचनमा चाहिँ सर्वसम्मतिको कुरा हुन्छ, तर कस्तो हुन्छ भनिसकेपछि सहमति चाहिँ आफू मात्र आयो भन्ने हुन्छ क्या। अब उद्योग वाणिज्य महासङ्घमा पनि हजुर मात्र आए सर्वसम्मत हुने हो कि अरू आए पनि हुने हो?
त्यसो होइन, त्यो त विन विन सिचुएसन हुनुपर्छ, दुवै पक्षको चाहिँ लाई चाहिँ सम्बोधन हुनुपर्ला होइन। अब हुनसक्ला, अब 50-50 नहोला, कसैको चाहिँ 40-60 होला होइन, अब तपाईँको चाहिँ 45-55 होला, त्यसरी चाहिँ सहमति गर्न सकिन्छ। आफूले मात्र चाहिँ म 90 लिन्छु, उहाँलाई 10 दिन्छु भन्ने त्यसरी चाहिँ सहमति हुँदैन होइन। अब सकेसम्म 50-50 हो, भएन भने ल ठिक छ 60-40 होला होइन, त्यसरी मिलाउन सकिन्छ। हजुर,
जस्तै यो सर्वसहमति गर्दै गर्दा यहाँले चाहिँ आफ्नो विपक्षी जो हुनुहुन्छ यहाँसँगको प्रतिस्पर्धामा उहाँलाई छोड्न तयार हुने कि नहुने?
मतलब
उहाँसँग सर्वसम्मति हुँदै उहाँले म बन्छु भने छोड्नु भन्नुभयो भने यहाँले छोड्नु कि नछोड्ने?
होइन, अब उहाँलाई पनि ठाउँ दिनु पऱ्यो, मलाई पनि ठाउँ दिनु पऱ्यो होइन, ठाउँ दिनु पऱ्यो। अब कुन कुन भनौँ कुन कुन पदमा उहाँहरूले मिलाउँछ, अब यो चाहिँ मैले भन्दा पनि अब हाम्रो नेतृत्ववर्ग भनौँ न, अहिले हामी चन्द्र ढकालको टिम भनौँ हामी गइरहेका छौँ, हाम्रो वरिष्ठमा हेमराज ढकालजी हुनुहुन्छ होइन। अब यस्ता उहाँहरूको पनि अन्जन अब श्रेष्ठ भनेर भन्नुभएको थियो, हुनु नहुने कुरा थियो। अब उहाँले हुनेवाला अध्यक्षले प्यानल बनाउनु थियो, अब उहाँ त्यहाँबाट वरिष्ठ को हुनुहुन्छ होला होइन, अब जिल्ला नगरको उपाध्यक्षहरू हुनुहुन्छ, सबैजना मिलेर यसलाई चाहिँ बसेर कुरा हामी सबै साथीभाइ हो, एउटै निश्चित हामी एउटै हो, मिलाउन सक्ने सम्भावना अझै पनि छ र हामी प्रयासमा छौँ त्यसको लागि।
यो मध्यपूर्वमा देखिएको द्वन्द्वले त्यसले व्यापारमा चाहिँ हाम्रो यो जति पनि निकासी व्यापारहरू छन् त्यसमा चाहिँ कतिको प्रभाव पार्छ? लामो समयदेखि निर्यात व्यवसायमा हुनुहुन्छ यहाँ पनि, कतिको व्यापारमा त्यो असर पार्छ?
एकदम डेफिनेटली अहिले ठुलो प्रभाव पारेको छ। अहिले ढुवानी भाडा जुन एकदमै त्यो घुमेर आउनुपर्ने गर्दाखेरि कस्ट एकदम हाई भएको छ, हाम्रो बायरहरूलाई एकदम महँगो भएको छ र कच्चा पदार्थ ल्याउनलाई पनि एकदम गाह्रो भएको छ। अब धेरै कन्टेनर बाटोमा अल्पत्र परिरहेछन्, बन्दरगाहमा अल्पत्र परिरहेछ, तेलको भाउ बढिरहेको छ हेर्नुहोस्, अब तेलको भाउ बढेर अहिले सबै वस्तुको भाउ पनि बढ्ने क्रममा छ। भाडा तपाईँको चाहिँ अब बस भाडा पनि ट्याक्सी भाडा पनि बढ्ने अवस्थामा पुगिसकेको छ, किनभने अब त्यत्रो महँगो पेट्रोल डिजल भइरहेछ नि। र अर्को कुरा भनेको अब एयरलाइन्सको भाडा भनौँ न, त्यो पनि 2 गुणा 3 गुणाले बढेको छ, जसले गर्दा पर्यटनहरू पनि आउन गाह्रो छ भने नेपाली दाजुभाइहरू जो विदेशमा छ उनीहरू पनि आउन गाह्रो भएको छ। गल्फ कन्ट्रीका जुन हाम्रो नेपाली दाजुभाइहरू अल्पत्र परेका छन् उनीहरू पनि आउन सकेको छैन। सबै सेक्टरलाई नराम्रोसँग हिट गरेको छ। हामी चाहन्छौँ यो चाँडै सल्भ होस्, सिचुएसन नर्मल होस् भन्ने हामी चाहन्छौँ।
जस्तै यो अहिले जुन इन्धनको मूल्य बढेको छ, यसले चाहिँ आन्तरिक बजारमा कस्तो प्रभाव पार्छ त?
ठुलो प्रभाव छ, यसले महँगी बढाउँछ, यसले महँगी बढाउँछ, सर्टेज बढाउँछ। अहिले तपाईँले सुन्नुभयो भने अब ग्यास पनि पुरा दिने हाफ सिलिन्डर दिने भन्ने कुरा भएछ, यसले गाह्रो हुन्छ नि त। अब पेट्रोल त्यत्रो महँगो हुन लाग्छ, त्यसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन हाई हुन्छ, ट्रक भाडा महँगो हुन्छ, ढुवानी भाडा महँगो हुन्छ, सबै कुराहरू महँगो हुन्छ। त्यसले सबै तपाईँ चाहिँ समग्र तपाईँको चाहिँ त्यो उत्पादनको कस्ट नै यसले हाई गराउँछ उसले के। सो त्यसले गर्दाखेरि यो सेक्टरलाई चाहिँ होइन भने कि सम्पूर्ण सेक्टरलाई हिट गर्छ, जो चाहिँ त्यति राम्रो छैन।
यसको समस्याको समाधान चाहिँ कसरी होला त?
अब यो त अब उहाँहरूको यो त अन्तर्राष्ट्रिय समस्या हो होइन, नेपालको त हातै छैन यसमा त, महँगो हुनेमा त नेपालले त महँगो गरेको होइन।
नेपालमा चाहिँ कसरी के गर्दाखेरि चाहिँ अलिकति,
अब जहाँ उताबाट नै अब इन्डियाबाट हामी पेट्रोलियम प्रडक्ट जो इन्डियामा किन्छौँ, इन्डियाले पनि अब अरू कन्ट्रीबाट किन्ने होला होइन, गल्फ कन्ट्री इन्डिया इरानबाट किन्ने होला। त्यहाँबाट आउनु नसकेपछि डेफिनेटली महँगो हुने भयो, घुमाएर ल्याउनु पर्ने होला, महँगो भयो। त्यसै नेपालको चाहिँ आफ्नो हात चाहिँ छैन जस्तो लाग्छ मलाई।
जस्तै अब यहाँलाई अलिकति निर्वाचनकै कुरा गर्छु जोडी मैले, जस्तै निर्वाचनमा त होमिनु भयो, यहाँलाई पूर्व अध्यक्षहरूको चाहिँ कतिको साथ सपोर्ट छ त?
छन्, पूर्व साथ छन्, सबैले सहयोग गरिरहनु भएको छ। र तपाईँ जस्तो मान्छे भनेर मलाई नरेशलाल जस्तो मान्छे उद्यमी सङ्घमा चाहिन्छ भनेर सबैले भनिरहेका छन् र सबैले माया गरेर चाहिँ साथ दिएको छ। डेफिनेटली अब जित्छु।
त्यसो भए यहाँको निर्वाचनमा जित्ने आधार पूर्व अध्यक्षहरूको साथ सपोर्ट नै हो त?
होइन, पूर्व अध्यक्षको साथ सहयोगले मात्र जित्ने होइन, उहाँहरूले पनि उहाँहरूको साथ पनि चाहिन्छ। मेन भनेको वस्तुगत सङ्घको अध्यक्षहरू हो होइन, जसले मलाई राम्रोसँग बुझेको छ कि म चाहिँ सबैसँग मेरो चाहिँ पर्सनल रिलेसन राम्रो छ, पिआर राम्रो छ र म त्यति आफ्नो लेभलको भ्यासम्म म सबैलाई साथ र सहयोग दिँदै आएको मान्छे हो र उहाँहरूसँग चाहिँ म सम्पर्कमा भई बसिरहन्छु र गर्ने मान्छे हो, अलिकति जाँगरिलो हो भनेर उहाँहरूले मलाई उ गर्नुहुन्छ, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ गर्नुहोस् भनेर अगाडि बढ्नु भएको छ। जस राम्रो देखिन्छ। हजुर।
जस्तै भर्खरै मात्र नयाँ सरकारको गठन भएको छ होइन, कतिको साथ सपोर्ट दिने, कतिको सहयोग गरेर हातेमालो गरेर अगाडि बढ्ने सोच्नु भएको छ?
होइन, मर्निङ सोज the day भने जस्तै यो सरकारले अब धेरै राम्रो राम्रो परिवर्तनहरू ल्याउनु लाग्छ होइन। तपाईँको सुशासन होइन, अब त्यसपछि आएर जुन भ्रष्टाचारलाई न्यून गर्ने र सेवाग्राहीलाई चाहिँ छिटोभन्दा छिटो सेवा दिने, बिचौलिया हटाउने होइन, करको दायरा बढाउने, करको दर घटाउने र अलिकति परियोजनाहरूलाई चाहिँ एकदम छिटो छरितोबाट सकाउने र एकदम संरचनाले उहाँहरूले होल संरचनालाई चाहिँ उहाँले चेन्ज गर्नु लाग्नु भएको छ। त्यो चाहिँ हामी निजी क्षेत्रले चाहेको पनि त्यही हो कि अब परिवर्तन ल्याउनु छ भने हामी सबै परिवर्तन हुनुपर्छ। राजनीतिक पार्टी, ब्युरोक्राट्स, निजी क्षेत्र, नेपाली जनता सबैले परिवर्तन ल्याउनुपर्छ। हामी हिजोको जस्तै जुन प्रणालीमा हामी गयो भने यो देशले चाहिँ त्यति प्रगति गर्न सक्दैन भनेर हाम्रो जुन हाम्रो सोच थियो त्यो अनुरूप अहिलेको सरकार जुन एउटा जोस जाँगरको साथ उहाँहरू लागिरहनु भएको छ, डेफिनेटली गर्नुहुन्छ र हामी पनि निजी क्षेत्रमै साथ दिन्छौँ।
भनेपछि नयाँ सरकारले काम गरिदिन्छ, साथ दिन्छ भन्ने आशा छ।
एकदम एकदम। हजुर।
किन यति धेरै आशा रहेछ नयाँ सरकारसँग?
होइन, अहिले बुझेको छ क्या, यङहरू पढे लेखेका छन्, यङहरू छन् जो चाहिँ अब साह्रै त्यो पुरानो सोचबाट अलग भएको अहिले नेतृत्व हुनुहुन्छ होइन। त्यस कारणले गर्दा नेपाली जुन हामीले डाइनामिक एउटा चाहिँ हामी छ नि, युवाहरू आउनु भएको छन् जसले चाहिँ गर्ने जस्तो देखिन्छ र उहाँहरूको एजेन्डा पनि राम्रो छ, गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा सोध्न चाहेँ, निर्वाचनको लागि महासङ्घका जति पनि मतदाता हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
म सम्पूर्ण मेरा वस्तुगत सङ्घका अध्यक्षहरू, महासङ्घका अध्यक्षहरूलाई के भन्छ भने अब तपाईँहरूले नि मलाई दुई कार्यकाल बहुमतले जिताइदिनु भयो होइन, मलाई क्यापेबल सम्झिनु भयो। म तपाईँहरूलाई यो पटक मलाई वस्तुगत उपाध्यक्षमा जिताइदिनुहोस्। म यहाँहरूसँगै साथमा रहेर यहाँहरूकै समस्याको लागि, उहाँहरूको एजेन्डाको लागि म काम गर्छु। मलाई मौका दिनुहोस्, जिताउनुहोस् र तपाईँको भोट चाहिँ म खेर पार्ने छैनौँ। सही मान्छेलाई जितायो र सही मान्छेलाई हामीले जिताएर राम्रो काम गर्यो भन्ने वातावरण म बनाउँछु भन्ने मलाई लागेको छ।
हजुर, हस्, यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, नमस्कार।
Thank you.
दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घका उम्मेद्वार नरेशलाल श्रेष्ठ। उहाँसँग हामीले उहाँको वस्तुगत सङ्घका उपाध्यक्षमा उम्मेदवारी किन र अबको दावेदारीमा उहाँलाई नै किन जिताउने त भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।